दुईवटा निर्वाचन क्षेत्र रहेको मकवानपुरका प्रतिनिधि सभा निर्वाचनको नतिजा रासपामय होला भन्ने आकलन कमै थियो। रासपा आफैले पनि मकवानपुरलाई जित्ने क्षेत्रमा समावेश गरेको थिएन। सोही कारण पनि यसअघि ढुक्कले जित निकाल्दै आएका दलहरू निर्वाचनमा होमिएका थिए। मतदानका दिनसम्म जिल्लाका ठूला दल नेकपा एमाले, नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राप्रपा बीच चुनावी प्रतिस्पर्धा हुने चर्चा थियो। यी दलका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले ठूलो दलको मत काट्ने सम्मको अनुमान मात्रै गरेका थिए। तर जब जनमतले भरिएको मतपेटिका खन्याएर मतगणना सुरु भयो तब ठूला दलहरूले हारको मनस्थिति बनाइसकेका थिए। दुवै क्षेत्रमा प्रारम्भिक मतगणनादेखि नै रासपा अघि लाग्यो। अन्तत दुवै क्षेत्रमा रासपाकै क्लिनस्विप भयो। मकवानपुर 1मा प्रकाश गौतम विजयी भए। नेपाली कंग्रेसकी महालक्ष्मी उपाध्याय डिनालाई 21,995 मतान्तरले पराजित गर्दै विजयी भएका उनले 36,033 मत प्राप्त गरेका हुन्। नेकपा एमालेका रामेश्वर राणाले 1283 मत प्राप्त गरेर तेस्रो स्थानमा रहँदा नेपाली कम्युनिस्ट पार्टी नेकपाका विजय गौतमले 10,888 मत प्राप्त गरेका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा यस क्षेत्रमा विजयी भएका राप्रपाका दीपक बहादुर सिंहले 4,574 मत मात्रै प्राप्त गरे। यसरी ठूला भनिएका दललाई पराजित गरेर विजयी भएका उनले जनमतको कदर गर्दै 5 वर्ष कार्यकाल पूरा गर्ने बताउँछन्।
म मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु मकवानपुर जिल्लाको आदरणीय हाम्रो चेतनायुक्त मतदाताहरूलाई। उहाँहरूले मलाई विश्वास गरेर जुन मत दिएर आज विजय गराउनु भएको छ त्यो मत त्यसै खेर जाने छैन। मैले बाचापत्रमा जसरी बाचापत्र घर घरमा पुर्याएको छु, मेरो कामको सुरुवात पनि त्यसै गरी हुनेछ। उहाँहरूको मतमाथि खेलेर यो देशमा बदनाम हुने र भ्रष्टाचारी गर्ने कहिले पनि गर्ने छैन, यो प्रतिबद्धता भयो।
त्यसो त मकवानपुर 2मा विजयी भएका प्रशान्त उप्रेतीले कम्युनिस्टको 36 वर्षे गढ भत्काएका छन्। 2046 पछिका निर्वाचनहरूमा कम्युनिस्टको गढको इतिहास बनेको यस क्षेत्रमा रासपाले जित निकालेको हो। गत निर्वाचनमा यसै क्षेत्रबाट निर्वाचित भएका एमालेका महेश कुमार बर्तौलालाई 11,204 मतान्तरले पराजित गर्दै विजयी भएका हुन्। उप्रेतीले 30,050 मत प्राप्त गर्दा बर्तौलाले 18,846 मत पाए।
आजको दिन यो अब ऐतिहासिक छ। यहाँबाट हामीले थप हिजोका दिनमा जुन खालका निराशा थिए त्यसलाई चाहिँ आशातर्फ बदल्नुपर्ने र निरन्तर समाजमा सकारात्मकता फैलाउनु पर्ने जिम्मेवारीका रूपमा हामीले यसलाई बुझेका छौँ र आजका दिनबाट हामीले अब आउने यो कार्यकालभरि सदैव जनमुखी रहेर जनताका बिचमा रहेर उहाँहरूका समस्याका समाधानका लागि आफ्नो तर्फबाट सदैव नैतिक रूपमा इमान्दारपूर्वक पहल गर्ने कुरा पनि म गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई।
देशभर चलेको रासपाको लहरले मकवानपुरमा पनि स्थापित दलहरूको हुर्मत लियो। जिल्लाभर खसेको कुल 1,86,000 मतमा दुवै क्षेत्रमा गरी प्रत्यक्षतर्फ रासपाले मात्रै 66,083 मत प्राप्त गर्यो। प्रत्यक्षतर्फको मतगणना कार्य सम्पन्न भए पश्चात हाल दुवै क्षेत्रको समानुपातिक मतगणना जारी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।